तपाईँ हेर्दै हुनुहुन्छ ज्ञानदीप मोबाइल टिभी। सर्वप्रथम यसलाई सब्सक्राइब गरिदिनुहोस्। कालिदासले भनेका थिए, लक्ष्यमा पुग्न दृढ निश्चय, मन र पहराबाट खसेको छहरालाई कसैले रोक्न सक्दैन। यो भनाइ भर्खरै मात्र नेपाल सरकारको सहसचिवमा नाम निकाल्न सफल हेमराज तामाङको जीवनमा लागू हुन्छ। खरिदारदेखि सरकारी सेवामा प्रवेश गरेका उनले 33 वर्षकै उमेरमा सहसचिवको यात्रा तय गरिरहेका छन्। जीवनमा ऊर्जाशील समयमै उनी सहसचिव भइसकेका छन्। निजामती सेवाको सबैभन्दा माथिल्लो पद हो सचिव। अब सचिव पदमा पुग्न केवल उनी एक खुड्किलो उक्लिनु जरुरी छ। अन्यले निजामती सेवामा यात्रा थाल्ने उमेरमा उनी खरिदारबाट प्रवेश गरेर सहसचिव भइसकेका छन्। निजामती सेवामा यसलाई एउटा विरलै सफलता मानिन्छ। सहसचिवमा नाम निकालेपछि पोस्टिङको प्रतीक्षामा रहेका उनी हाल गृह मन्त्रालयमा हाजिर भइरहेका छन्। उनी यो सफलताको पहिलो हकदार आफ्नो कर्मलाई मान्छन्। उनको जीवनमा एकै मन्त्र छ, आफूलाई विश्वास गर। विश्वास नै लक्ष्यमा पुग्ने सबैभन्दा बलियो हतियार हो। भोजपुर सदरमुकाम नजिकैको पालुवामा जन्मिएका हुन् उनी। विद्यालय शिक्षा लिँदै गर्दा उनका लागि निजामती सेवा न रहर थियो न त लक्ष्य नै। तर हरेक व्यक्तिको जीवनमा कोही त्यस्तो व्यक्तिको आगमन हुन्छ जसले उसँग भएको क्षमता र प्रतिभाको मूल्याङ्कन गरिदिन्छ। अझ भनौँ, जीवनको बाटो देखाउने अभिभावक बनिदिन्छ। हेमराजको जीवनलाई पनि नयाँ यात्रामा डोर्याउने काम भिनाजुले गरिदिएका थिए। अझ भनौँ, काँचो माटोलाई एउटा भाँडोको आकारमा ढाल्ने उनै भिनाजु थिए। भिनाजुले नै उनलाई निजामती सेवामा लाग्न प्रेरित गरिदिए। उनी नोस्टालजिक हुँदै भन्छन्, सायद मेरो भिनाजु लालबहादुर तामाङले निजामती कर्मचारी हुनुपर्छ भनेर नभनिदिएको भए अहिले म शिक्षक भएर कुनै विद्यालयमा पढाइरहेको हुन्थेँ। उनी विगतमा फर्किन्छन्, अतीतलाई सम्झिँदै भन्छन्, भिनाजु त्यो समयमा आफै निजामती सेवामा लाग्नु भरपुर मेहनत गर्नुभयो, तर जीवनमा आएका अनेक अप्ठ्यारा परिबन्धले गर्दा उहाँको सपना पुरा हुन सकेन। सायद उहाँले आफ्नो सपनाको सानो अंश मलाई सुम्पनुभयो। सानैदेखि पढाइमा अब्बल हेमराजलाई 2066को अन्त्यतिरको एक साँझमा भिनाजुले चुनौती दिए। कलेज टप गर्नु एउटा कुरा हो, तर तिमीलाई अर्को चुनौती, नेपाल सरकारको जागिर खाएर देखाऊ। उनी पनि हार मान्ने स्वभावका थिएनन्। भिनाजुले झन् एक भरिदिए। भिनाजुले दिएको चुनौती उनले स्वीकार गरे। 2066को अन्त्यबाट लोकसेवाको तयारीमा जुटे। निजामती यात्रा। 2066 सालमा भोजपुर बहुमुखी क्याम्पसबाट बीएडको परीक्षाफल कुरिरहेका बेला उनी लोकसेवाको तयारीमा जुटिसकेका थिए। 3 महिना गहिरो अध्ययन गरेपछि 2067 असार 5 गते खोटाङ सदरमुकाम दिक्तेलमा खरिदार र असार 12 गते सहलेखापालको परीक्षा दिएर पहिलो प्रयासमै उनले दुवै पदमा नाम निकाले। त्यही वर्ष चैत 3 गते प्रशासन सेवातर्फ खरिदार बन्न सफल भए। भिनाजुको सपना पहिलो प्रयासमै पुरा गरिदिए। त्यस पश्चात उनी सरकारको सिन्दुर पहिरेर पहिलो पटक सोलुखुम्बु कारागार कार्यालयमा सहायक जेलरका रूपमा पुगे। सोलुखुम्बु पुगेपछि पो उनको बल्ल आफै सपना देख्न थाले। त्यहाँ आफूभन्दा माथिल्लो भूमिकामा रहेका नायब सुब्बाहरूको काम देखेर उनलाई थप हौसला मिल्यो। उनले मनमा नै सोच्यो, कासमा भए पनि सुब्बा हुन पाए। त्यहाँबाट माथिल्लो पदमा उक्लिने भोकले सतायो उनलाई। त्यो भोकलाई मेटाउन नायब सुब्बाको तयारी थाले। 8 महिना खरिदारको जागिरपछि उनले काठमाडौँबाट खुलातर्फ नायब सुब्बामा नाम निकाल्न सफल भए।
यो 68 मङ्सिर 4 को कुरा थियो। सुब्बामा पदोन्नतिपछि उनी उद्योग मन्त्रालयमा हाजिर भए। खरिदारबाट सुब्बामा फड्को मारेपछि बल्ल उनको यात्रा सुरु भएको थियो। उनी त्यतिमै रोकिन तयार थिएनन्। निजामती सेवाको यात्रामा उनले एकपछि अर्को खुट्किलो चढ्ने सङ्कल्प गरिसकेका थिएन। हरेक पदमा फड्को मार्दै गएपछि माथिल्लो पदले स्वागत गर्न आतुर भए जस्तो लाग्थ्यो उनलाई। नायब सुब्बामा काम गर्दा गर्दै 10 महिनापछि 2069 असोज 17 गते नेपाल प्रशासन सेवातर्फको साखा अधिकृत नाममा नाम निकाले। निजामती सेवामा 3वटा पदमा उनी मुस्किलले 18 महिना बस्न भ्याए। अधिकृत भएपछि उद्योग मन्त्रालय अन्तर्गतको खानी तथा भूगर्भ विभागमा पोस्टिङ भए। त्यहाँ काम गर्दा गर्दै 2073 माघ 6मा आन्तरिकतर्फ उपसचिवको परीक्षामा सामेल भए। 2074 साउन 19 गते उपसचिवमा उक्लिए। आन्तरिक परीक्षा खुल्लाभन्दा अझ बढी उच्च प्रतिस्पर्धात्मक हुने मानिन्छ। उपसचिवमा उनको पोस्टिङ सङ्घीय मामिला तथा सामाजिक मन्त्रालयमा भयो। त्यहाँ 4 महिना काम गरेपछि उपराष्ट्रपतिको कार्यालय लैनचौरमा गए। उपराष्ट्रपतिको कार्यालयमा रहँदै गर्दा 2076 सालमा खुला तर्फबाट सहसचिवको पदको परीक्षामा सामेल भए। त्यसबाट पनि उनलाई अपत्यारिलो सफलता हात लाग्यो। यही असार 26 गते लोकसेवाले सहसचिवका रूपमा उनलाई सिफारिस गर्यो। असार 30 गते उनी सहसचिव पदमा नियुक्त भए। उनको यो यात्रालाई फर्केर हेर्ने हो भने 2076 चैत्रबाट 2077 साउनसम्म करिब एक वर्षको अवधिमा खरिदार हुँदै सहसचिवसम्म पुग्दा 5वटा परीक्षा सामेल भएछन्, तर एक पटक पनि असफल भएनन्। क्याम्पसमा जस्तै हरेक परीक्षामा उनले आफूलाई अब्बल साबित गरे। उनी आफ्नो जीवन यात्राको कथा सुनाउँदै गर्दा फरक प्रसङ्ग निकाल्दै बोलिरहेका थिए। यो सफलता मेरो लक्ष्य र सपनासँग जोडिएकाले गौरव नलाग्ने कुरै भएन। यस क्षेत्रमा आउन चाहने आकांक्षीहरूको लागि मेहनत गरे हुँदो रहेछ भन्ने उदाहरण पनि हो। लोकसेवा पढ्ने भाइ बहिनीहरूलाई फेल नभई पनि अघि बढ्न सकिन्छ है भन्ने हौसला हुन सक्छ। राज्यको शक्तिको अधिकार प्रयोग गर्दै जनताको हितको संरक्षण र प्रवर्धन गर्ने निजामती सेवाको मूल अभिष्ट हो। यस क्षेत्रमा सेवाको स्थायित्व छ। तल्लो तहदेखि मुख्य सचिवसम्म सामाजिक सम्मानसहित वृत्ति विकासको एउटा स्थायी मार्ग पनि छ। सामाजिक सुरक्षाको दृष्टिकोणले पनि उत्तिकै भरपर्दो लोभ लाग्दो छ। त्यही कारण हरेक शिक्षित नेपाली युवा जीवनमा एकपटक लोकसेवाको परीक्षामा सहभागी हुन्छन्। फरक यति हो, कति सफल हुन्छन्, कति असफल। तर कर्मचारीहरू अधिकार सम्पन्न उनीहरूले जनताको अपेक्षा पूरा गर्न नसक्दा सरकारी कर्मचारी र यो प्रणालीसँग रोष पनि बढ्दछ। आखिर किन त? सरकारी कर्मचारीमा पनि कमजोरी छन्। जनताको अपेक्षा अनुरूप काम नभएको स्वीकार गर्नै पर्छ। तर हरेक क्षेत्रमा कमजोरी र विकृति हुन्छन्। तर यहाँ भएका विकृति हटाएर निजामती सेवालाई अवसरको रूपमा ग्रहण गर्ने प्रण हरेकले गर्न जरुरी छ, तामाङ भन्छन्। निजामती कर्मचारीले जनसेवकको रूपमा जुन संवेदनशील र जिम्मेवारपूर्ण भूमिकामा बसेर जनताको सेवा दिनुपर्ने हो, त्यो अपेक्षा पूरा गर्न नसकेको हो। सबै नराम्रा छैनन्, तर थोरैले बिगार गरिदिएपछि सबैमाथि दोष थुपार्ने गरिएको छ। आफू जिम्मेवार पदमा पुगेको हुनाले सकेको सुधार गर्ने अठोटको आफ्नो रहेको उनले बताए। विकृतिलाई हटाउँदै जाने हो। जनताले चाहेको युगीन चाहना र आकाङ्क्षा हामीले प्रभावकारी रूपमा प्रस्तुत गर्न हाम्रो जिम्मेवारी हो। उनी भन्छन्, नेपाल सरकारको प्रथम श्रेणीको जिम्मेवार अधिकृतको हैसियतले सकारात्मक कदम चाल्ने अठोट मेरो हुनेछ।